सन् 1995 फेब्रुअरी 15 तारिख जापानको हामामाचु सहरमा पहिलो पटक गठन भएको नेपाल मगर संघ जापान विभिन्न उतार चढावहरू पार गर्दै निरन्तर जापानवासी मगर समुदायहरूको सुख दुःखको साथ रहँदै आएको छ। कालान्तरमा भौगोलिक र प्रशासनिक असहजताका कारण यो संस्था टोक्यो र नागोया गरी दुई भाग भई सक्रिय रहँदै आएको थियो। पछिल्लो समय जापानमा मगरहरूको बाहुल्यता बढ्दै जाँदा अन्य क्षेत्र र सहरहरूमा पनि यो संस्था फैलिने क्रम बढ्यो। त्यसकारण समग्रमा नेपाल मगर संघ जापानलाई नयाँ सिराबाट उठाएर सांगठनिक पद्धति र सञ्जालमा एक बनाई जोड्नुपर्छ भन्ने विचारले जापानका सबै क्षेत्रका मगर सङ्घहरूको सामूहिक उपस्थितिमा सन् 2018 अगस्त 13 तारिखको दिन नागोयामा ऐतिहासिक 19औं महाधिवेशनको आयोजना गरिएको हो, जसले नवीन थापा मगरको अध्यक्षतामा जापानको केन्द्रीय कार्य समितिको गठन गर्यो र त्यसको मातहतमा रहने गरी अन्य क्षेत्रीय समितिहरू गठन गर्ने निर्णय गरेको थियो। आउनुहोस् अब 19औं महाधिवेशनको अवलोकनतर्फ।
अब जापानका मगरहरू एक भएर यो विश्वको 22वटा राष्ट्रमै स्थापित मगर सङ्घहरूको अगाडि हामी पनि एउटा चाहिँ एकताको सन्देश दिनुपर्छ भन्ने एउटा त्यो महान एउटा लक्ष्य, त्यो सपना बोकेर चाहिँ एकताको महाधिवेशन गरिएको हो।
प्रमुख अतिथिज्यू जो नेपालको केन्द्रीय कार्य समितिबाट आजको यस कार्यक्रममा प्रमुख अतिथिको लागि आउनुभएको छ, रक्षा रेखा मगरज्यू, विशेष अतिथिज्यूहरू, अन्य अतिथिज्यूहरू लगायत आजको यस कार्यक्रमलाई सफल बनाउनको निम्ति यो गरिमामय उपस्थिति जनाइदिनु हुने तपाईँ सम्पूर्ण महिला तथा सज्जन प्रेमी महानुभावहरूमा हार्दिक नमस्कार टक्राउन चाहन्छु, स्वीकार गर्नुहोला।
हरेक वस्तुहरू हरेक मान्छेहरू पुर्याउने कार्यक्रमलाई एकदमै अगाडि जोड दिइराखेको छु। आजको यस महाधिवेशन एकीकृत महाधिवेशनको लागि।
महिना लागेर यहाँ यो अवस्था र आजको यो अधिवेशन सम्पन्न भइरहेको छ भने त्यस कारणले पनि टोकियोको मगर बन्धु र टोकियो मगर सङ्घलाई पनि म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र साथै विभिन्न जातिहरू छन्, विभिन्न वर्गहरूमा जुन वर्गीकृत भएर चाहिँ रहेको अवस्था छ। त्यस।
त्यो सपना बोकेर चाहिँ एकताको महाधिवेशन गरिएको हो। र यो आजको चाहिँ हिजो आजको 2 महिना अगाडिको या 2 वर्ष अगाडिको म लक्ष्मण घरतीको मगर या गङ्गा घरती मगर या त दीपक पूर्जा मगरले मात्रै भनेको र सोचेको यो विषय होइन। यो विगत 5 वर्षदेखि, 5-7 वर्षदेखिका भूप अध्यक्षज्यूहरू यहीँ हुनुहुन्छ, उहाँहरूकै कार्यकालदेखि एउटा चाहिँ दीर्घकालीन योजना हो। यो विभिन्न कालखण्डहरूमा यो प्रयत्न गरिँदै आयो, तर विभिन्न कारणवश यो सफल हुन सकेनौँ हामी। तर आजको दिनमा हामी यसकारण मैले सधैँ भन्ने गरेको छु, यो ऐतिहासिक दिन हो। ऐतिहासिक महाधिवेशन यसकारण राखिएको छ, यो ऐतिहासिक दिन हो, हामी एकता भएको दिन। त्यसैले म सबै जापानमा सक्रिय मगर सङ्घका अध्यक्षज्यूहरू यहाँ पाल्नुभएका सबैलाई म भन्न चाहन्छु, हामी सबै समान छौँ। आजको दिनले मात्रै एउटा केन्द्रीय नेतृत्व निर्माण गर्नेछ, त्यसलाई मात्रै हामीले एउटा केन्द्र भनेर सधैँ सम्मान गर्नेछौँ र त्यसको नेतृत्वमा हामी चाहिँ सबै आफ्नो क्षेत्रमा सक्रिय रहनुपर्छ र रहनेछौँ भन्ने त्यो भनाइ चाहिँ म यहाँसँग राख्न चाहन्छु। र यो भन्दै म फेरि यो अतिथिको मन्तव्य दिने क्रममा म आमन्त्रित अतिथि शेर्पा सङ्घ जापानका।
मगर सङ्घ दुईटा संस्थाहरूलाई एकीकृत गर्ने सवालमा र यहाँहरूलाई सर्वप्रथम त यहाँहरूको एकता सफल होस् भन्ने शुभकामना दिन चाहन्छु। र अहिलेसम्मका यहाँको वर्तमान अध्यक्षज्यू गङ्गा घरती मगरज्यूले सम्हाल्दै आएका यस तोकाई क्षेत्र मगर सङ्घ र टोकियोका मगर सङ्घका मित्रहरूलाई एकतामा एकीकृत हुन यहाँहरूलाई शुभकामना दिन चाहन्छु र यहाँहरूको कार्यक्रम सफल होस् भन्न चाहन्छु।
आजको यस कार्यक्रमलाई सफल बनाउनको लागि उपस्थित हुनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। जापानमा त्यो समय र अहिले समय भन्ने अलिकति फरक छ। हामी जुन बेला जापानको अध्यक्ष भइरहेका थियौँ त्यस बेलामा जापानमा सायद नेपालीहरू नै 20,000 24,000को हाराहारीमा नेपालीहरू मात्रै थिए, नेपाली नै त्यति थिए। र त्यसमा मगरहरू थिए होला सम्पूर्ण जापानभरिमा 500 हजारको हाराहारीमा। र त्यसमा पनि नागोयामा हुनुहुन्थ्यो होला 200-400, टोकियोमा हुनुहुन्थ्यो 200-400, बाँकी अरू त हुनुहुन्थ्यो। अनि समय के हुने भने हामीले कमिटी गठन गर्ने भन्ने भयो, ल ठिक छ, केन्द्रीय कमिटी बनाऊ भन्ने जुन एउटा सवाल आएको थियो त्यो बेलामा, र कसरी बनाउने त? ल समय हामी नागोयामा समय दिउँ भन्ने भयो, नागोयामा समय दिन के अरे समय एउटा टाढा भएकोले समय दिन नसक्ने, उता टोकियोमा भयो टोकियोले नागोया समय दिन नसक्ने। त्यस कारण होइन, त्योभन्दा समिति बेग्लै नबनाऊ। तर
जन्म यही ठाउँबाटै एउटै ठाउँबाट भए पनि पछिल्लो समयमा यहाँको भौगोलिक स्थितिले मगर संघ नागोया र मगर संघ टोकियो हुँदै दुवै सङ्घहरूले आफ्नो ठाउँमा उत्तिकै भूमिका निर्वाह गर्दै आए र पछिल्लो समयमा नेपालीहरूको उपस्थितिसँगै बढ्दै गरेको उपस्थितिसँगै मगरहरूको पनि त्यतिकै वृद्धि उपस्थिति रह्यो। यहाँको जापानको हरेक सहरमा हरेक ठाउँ ठाउँमा त्यतिकै उपस्थिति रहेको कारणले हामीले अब चाहिँ यो केन्द्र मगर सङ्घको केन्द्र टोकियो र नागोयामा मात्रै सीमित राख्नु हुँदैन। अब चाहिँ हामीले सबै मगरहरूलाई सबै मगर।
र प्रत्येक सिटलाई नै मैले उपस्थिति सम्झिराखेको छु, खुसी भएको छु। त्यसरी नै मैले अब आफ्नो भनाइहरू राख्न चाहन्छु। के अरे अन्तर्राष्ट्रिय मगर सङ्घ त मैले उहाँलाई सवाल राखेँ, के हो त तपाईँहरूको उद्देश्य, तपाईँहरूले मात्र अन्तर्राष्ट्रिय बनाउनु भयो त कोर्ने त छैन भनेर भन्दा होइन, बनाउने उद्देश्य हो, त्यही भएर जापान आएको छु तपाईँहरूसँग सल्लाह गर्न भन्नुभएको थियो। तर त्यो त्यति एक्टिभ भएन। हामीले खुसी छ ल भन्दै जानु गर्दै जानुहोस्। अहिले त 2200 मात्रै देशमा पुगिसक्यो, भोलि अझ थपिने जाला, तर उहाँहरू त्यहीँको त्यहीँ हुनुहुन्छ जस्तो लाग्छ। अब जापानको अहिलेको कार्य समितिले पहल गरोस्, अबको कार्य समितिले नेपाल मगर संघ केन्द्रीय मगर सङ्घसँग पनि के अरे सहकार्य गरोस्। लेपीको चाहिँ विधानहरूमा जे जे छ, अहिले मैले दुई दुई विधान अध्ययन गरेको छु, मसँग पनि छ। अहिले बन्द सत्रमा मैले दुई चारवटा सवाल पनि राखेको छु छलफलको लागि, लेखेर ल्याएको छु, राख्नेछु। र यी कुराहरूलाई हामी अलिकति गम्भीर भएर हामी हाम्रो मागहरूलाई, हाम्रो एकताहरूलाई अगाडि सरौँ, अगाडि बढौँ।
जापानमा 1995देखिको चाहिँ महासचिवलाई पनि लगभग ज्ञान छ, टोकियोमा हाम्रो कमदाईलाई पनि अब लगभग थाहा छ, हाम्रो अग्रजहरूले भन्नुहोला होइन। र म चाहिँ अलिकति यो महाधिवेशन किन एकताको महाधिवेशन कहाँबाट कसरी भयो भन्ने कुरा गमदाईले पनि भन्नुभयो र यसमा चाहिँ म थोरै पनि थोरै राख्न चाहन्छु। यहाँ नागोयामा भएको कुराहरू चाहिँ म यहाँ थोरै प्रस्ताउन चाहन्छु। लगभग लगभग हामी आदिवासी जनजातिहरू जुन एउटा आदिवासी जनजातीय सङ्गठन एक बनाऊ भन्ने हिसाबमा हामी टोकियो नागोया दौडधुप गर्दै गर्दा लाग्छ मलाई अलि भुल्न पनि भुलेछु क्या, 2010तिर अहिले पनि हाल जापानमै हुनुहुन्छ, तर मैले उहाँलाई अनुरोध गरेको थिएँ, उहाँ आउनु भ्याएन। राजु राणा मगर, राजु राणा मगरले 2010मा यस्तै एउटा मिटिङमा उहाँले चाहिँ हामी मगरहरूले पनि एउटा आदिवासीको मोडेलको एउटा मगर सङ्घ, केन्द्रीय मगर सङ्घको निर्माण गर्दा कस्तो होला भनेर एउटा मिटिङमा छलफलमा ल्याउनु भएको थियो। र त्यो छलफलमा गर्दै जाँदा त्यस पछाडिको साथीहरूले पनि छलफलमा ल्याउँदै गर्दा त्यस पछाडि श्याम राणा आउनुभयो, त्यस पछाडि मनपुन आउनुभयो, त्यसपछि कौडा हाम्रो दिलीप राणाजी, कौडा बुढा, र यो अन्तत गएर यो एकता दिवसको जुन जस पाउने काम चाहिँ हाम्रो घरतीहरूमा रहेछ, गङ्गा घरती मगर र लक्ष्मण घरती मगर। उहाँहरूलाई म एकदमै हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। त्यो कार्य समितिले म तोकाई क्षेत्रको हुँ, म हुनहार हो, म टोकियोमा बस्छु, म राजधानीमा बस्छु, हुनहार हो, मेरो घमण्ड यस्तो छ भन्ने त्यस्तो दम्बहरू प्रदर्शन नगरिकन जापानमा रहेको मगरहरूलाई गोलबद्ध गरेर सबै जापानमा रहेको मगरहरूको नेतृत्व गर्ने एउटा त्यस्तो संस्थाको निर्माण गर्ने त्यस्तो व्यक्तिलाई चुनाव। र मलाई लाग्छ प्रमुख अतिथिले पनि भन्नुहोला, म के भन्न चाहन्छु भने हामीले अधिकार माग्छौँ, अधिकार खोज्छौँ, तर हामी आफै सङ्गठित भएका छैनौँ, तर हामी मजबुत भएका छैनौँ। हामीले अधिकार मागेर कहाँ पाइन्छ?
लालबहादुर पुन मगरज्यूको अध्यक्षतामा 1995 फेब्रुअरी 15 तारिकमा यस संस्थाको जन्म भएको प्रमाणित हामीले माइनटबाट उल्लेख गरेका छौँ र यहाँसम्म पुग्दासम्म हामीले दुईवटा संस्थाहरूलाई विभाजनको रूपमा र भूगोलको हिसाबमा टोकियो र नागोयाका संस्था देख्न पायौँ र 1995देखि 2012सम्म आइपुग्दा यस संस्थाको अध्यक्ष सम्हाल्ने भूमिका मैले पनि पाएको थिएँ। लगत्तै त्यस समयमा मैले अब भूगोलको हिसाबमा हुँदैन, एउटै देशमा दुईवटा संस्था, एउटै जातिको संस्था हुनु हुँदैन भनेर मैले तत्कालै साथीहरूलाई आह्वान गरेँ टोकियोका प्रतिनिधिहरूसँग र हाम्रा समकालीन अध्यक्ष हुनुहुन्छ शैलेन्द्र थापाज्यूलाई मैले त्यति बेला नै प्रस्ताव राखेको थिएँ। विभिन्न कारणहरूले हामीले संस्थालाई एकीकृत गर्न सकेनौँ, त्यसमा केही कुराहरू नमिलेको थियो, तर ढिलै भए पनि आज यस संस्था 19औं अधिवेशनमा आइपुग्दाखेरि हामीले एकीकृत गर्ने सुनौलो अवसर पाउँदा म एक अभियन्ताको हिसाबले र सबै साथीहरू एकजुट हुन पाउँदा म आफू अति नै हर्षित छु।
खासै भन्नुपर्दा हामी टोकियो जापानका साथीहरू र हामी तपाईँको मगर सङ्घहरूको बारेमा कुनै पनि विवाद छैन। कुनै पनि विवादको कारणले, मतभेदको कारणले गर्दा हाम्रो एकता हुन नसकेको भन्ने कुरा होइन। यसमा तपाईँहरूलाई दुविधा नहोस्। म यो मगर संघ जापान 95 सालदेखि सुरु भएको हो, तर म 94 सालदेखि नै जापानमा छु। यहाँ हाम्रो साथीहरू आउनुभएको छ टोकियोबाट, उहाँहरू पनि पहिलेदेखि नै मगर संघ जापान टोकियो स्थापना कालदेखि नै उहाँहरू हुनुहुन्छ र म पनि यहाँ छु। हामीभेद कुनै पनि त्यस्तो विवाद भएकै छैन। पहिला हामीले यो मगर संघ जापान थिएन यहाँ, हामीले नेपाल मगर सेवा समिति जापान भनेर खोलेका थियौँ। त्यो खोल्नुको कारण के भने जापानमा आइसकेपछि कामको समस्या पर्ने, कुनै पनि बिरामी भएको बेलामा त्यो बिरामीको औषधि उपचार त्यसलाई सहयोग गर्ने हिसाबले चाहिँ हामीले नेपाल मगर सेवा समिति जापान खोलेका थियौँ। र पछि जाँदै गर्दाखेरि हाम्रो केन्द्रीय नेपाल मगर सङ्घ भनेर उहाँ थाहा पाएपछि हामी मगर सङ्घले पनि नेपाल सेवा समिति जापान नराखिकन कुनै दिन न कुनै दिन हामी एकता हुन्छ भनेको थियो। आज आएर एकताको यो अधिवेशनमा आफू पनि सहभागी हुन पाउँदा एकदमै खुसी लागेको छ। र हाम्रो नेपाल मगर सङ्घ नेपालबाट पनि आउनुभएको छ केन्द्रबाट।
र यसको इतिहासहरू सुन्न पाएँ, अत्यन्त खुसी लाग्यो। हामी आदिवासीहरू संसारको जुनसुकै कुनामा गए पनि हाम्रो आफ्नो पिता पुर्खाले एउटा दिएको आफ्नो एउटा देवता होस् अथवा आफ्नो रुट हामीले पछ्याउने पर्छ र नेपाल मगर सङ्घले त्यो पछ्याएकोमा मलाई अत्यन्त गौरव लागेको छ।
लाग्छ तपाईहरू यो नेपाल मगर संघ जापान र मगर संघ जापानलाई मात्रै एकता गरिराख्नु भएको छैन। तपाईहरू संसारकै मगरहरूलाई एकताको सूत्रमा बाँध्ने अभियानमा तपाईँहरू लाग्नु भएको छ, त्यसको सन्देश तपाईँहरू जापानबाट दिन खोजिराख्नु भएको छ भन्ने कुराको मैले आज ब्यानरबाट देखिराखेको छु। सामान्य भन्दा पनि अत्यन्त दुःखको कुरो के थियो भन्दाखेरि विश्वभरि एउटा सन्देश गएको थियो कि जापानमा दुईटा मगर सङ्घ छ है। त्यो जापानको दुईटा मगर सङ्घ कुन धरातलबाट, कुन इतिहासबाट अथवा कुन विरासतबाट जन्मिएको त्यो कुरो थाहा थिएन, त्यो सीमितै व्यक्तिलाई थाहा थियो। तर पनि जापानमा दुईवटा मगर सङ्घ छ भन्ने अत्यन्त दुःखद समाचार विश्वभरि फैलिएको थियो। अहिले जापानमा दुईटा मगर सङ्घलाई एउटै बन्ने भयो रे, अब एकताको महाधिवेशन हुने भयो रे भन्ने जुन सन्देश बाहिर गयो, त्यो प्रचार गयो। मलाई व्यक्तिगत रूपमा धेरैवटा खुसीका म्यासेजहरू आएका छन्। अत्यन्त त्यो जापान तपाईँहरू त मलाई लाग्छ खुसी हुनुहुन्छ, पक्कै पनि हो। त्यो जापानमा बस्ने हाम्रा मगर समुदाय मात्रै होइन, जापानमा बस्ने आदिवासी जनजाति मात्रै होइन, नेपाल लगायत विश्वका आदिवासी जनजाति र मगरहरू आजको यो दिनलाई देख्न पाउँदा खुसी हुनुभएको छ। र म अहिले यो मानेमा यो कुरा गरिरहेको छु कि हिजोको विभिन्न कालखण्डमा मगर संघ जापान दुईवटा भए तापनि विभिन्न तह र तब्काबाट यो ठाउँसम्म ल्याउनु हुने, विशेष गरेर मैले देखेको र अनुभव गरेको कुरो अहिलेको दुईटै वर्तमान कार्य समितिहरू, त्यसपछि सल्लाहकारज्यूहरू, उहाँहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण रह्यो। भलै त्यसमा मेरो पनि केही भूमिका छ, मैले पनि उहाँहरूलाई ल है मगर सङ्घ एउटै मात्रै हुनुपर्छ, दुईटा मगर सङ्घ यदि त्यहाँ हुन्छ भने त्यो भोलि गएर दुईटै मगर सङ्घले मान्यता नपाउने अवस्था पनि आउन सक्छ है। यो भोलि त्यो अन्तिम त्यो एकदम वर्स्ट केस मैले कुरा गरिरहेको थिएँ। र यसमा साथीहरू, मैले यहाँ हाम्रो गङ्गा घरती जब मगरजी हुनुहुन्छ, हाम्रो दिपकजी हुनुहुन्छ, हाम्रो लक्ष्मण घरती, उतापट्टि मैले नवीनजीलाई पनि मैले, अनि हाम्रो राणा कोटीले के अरे हाम्रो थानबहादुर राणाजी, रमेशजी लगायत मैले धेरैभन्दा धेरै साथीहरूसँग मगर एकताको लागि दुईटै मगर सङ्घलाई एउटै बनाउनका लागि मैले पनि केही पहल गरिरहेको थिएँ। र उहाँहरूले पनि अत्यन्त यो हामी जुनसुकै हालतमा हाम्रो कार्य समितिमै यसलाई हामीले दुईटा मगर सङ्घ होइन एउटा बनाउँछौँ भनेर उहाँहरूले प्रण गर्नुभएको थियो। जुन प्रण आज उहाँहरूले यो एकताको महाधिवेशन गरेर आफ्नो प्रण पुरा गर्नुभएको छ, बाचा पुरा गर्नुभएको छ, उहाँहरू सफल हुनुभएको छ। त्यसकारणले यो अभियानमा लाग्नुहुने, जुट्नुहुने, हरेक तह र तब्काबाट खट्नुहुने सम्पूर्ण अभियन्ताहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। उहाँहरूलाई म एकदम धेरै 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 बधाई दिन चाहन्छु। तपाईँहरूको हिजोको दिनमा के काम गर्नुभयो भएन त्यो हामी पछि मूल्याङ्कन गरौँला, तर नराम्रै काम गरेको थियो भने पनि तपाईँहरूको यो कामले चाहिँ तपाईँहरूले इतिहासमै जापानमा धेरै राम्रो काम गर्नुभयो भन्ने सन्देश बाहिर गएको छ। यो सफल भयो भने विश्व हाँस्नेछ, विश्व खुसी हुनेछ। त्यस कारणले गर्दा तपाईँहरूलाई म विश्वकै मगरहरूको तर्फबाट, मगर अन्तर्राष्ट्रिय मञ्चको तर्फबाट, मगर सङ्घ केन्द्रीय समितिको तर्फबाट र 30 लाख मगरहरूको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु। यहाँहरूलाई फेरि पनि यहाँहरूको जिम्मेवारी बाँकी नै छ, तपाईँहरू जिम्मेवारी विहीन हुनु भएको छैन। अब यति गरियो, अब हाम्रो काम सकिन्छ है, अब चाहिँ हामी थकाइ मार्ने हो भन्ने पनि यहाँ कुराहरू गर्नु भएको छ, तर त्यो चाहिँ तपाईँहरूले पाउनुहुन्न। तपाईँहरू जसरी आज कतिपय पूर्व अध्यक्षज्यूहरूले सम्मान पाउनु भएको छ, त्यो उहाँहरूले सम्मान त्यसै पाउनु भएको छैन। यो कुरा यहाँहरू सबैले एकदम यहाँ अभियन्ताहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, बुझ्ने व्यक्तित्वहरू हुनुहुन्छ। यहाँ थोरै छौँ हामी सङ्ख्या, मैले पनि त्यो कुरो महसुस गरेको छु, तर सङ्ख्या थोरै भन्दा पनि यसको गुणात्मक महत्त्व मैले देखिरहेको छु। त्यसकारणले यो कुरालाई यहाँहरूले यसै गरेर फेरि थोरै भइयो, यति मात्रै भइयो भनेर नसोच्नुहोस्। यो के अरे अधिवेशन हो, सांस्कृतिक कार्यक्रम होइन। यस्तो अधिवेशन महाधिवेशन लगायत यस्तो कार्यक्रमहरूमा यो साङ्गठनिक काम हो। त्यसकारणले यो चाहिँ प्रतिनिधिमूलक कार्यक्रम रहेको हुनाले यसमा चाहिँ उपस्थिति कमै हुने गर्छ। यो यहाँ मात्रै होइन, मैले धेरैवटा देशमा घुमेको छु, नेपालमा पनि मैले हेरेको छु। माघे सङ्क्रान्तिमा पचासौँ हजार मान्छे टुडिसेलमा अटाइ नअटाइ हुन्छ। फागुन 15 कै स्थापना दिवसमा चाहिँ 5000 मान्छे पुर्याउन हामीलाई धौधौ हुन्छ। हिजोको घटनाक्रमले कहिलेकाहीँ झस्काउने गर्छ र त्यो हिजो जति पीडा मगर संघ जापान र नेपाल मगर संघ जापानको नामबाट जुन किसिमको गतिविधिहरू आफ्नै ढङ्गबाट आफ्नै छुट्टा छुट्टै अस्तित्वबाट तपाईँहरूको त्यो चाहिँ बाहिर आउने गर्थ्यो, कार्यक्रमहरू तय हुन्थ्यो, त्यसले जापानमा त कति पीडा गर्थ्यो त्यो हामीलाई थाहा छैन, तर नेपाल लगायत विश्वका अन्य राष्ट्रमा चाहिँ अत्यन्त हामीलाई पीडादायी महसुस हुन्थ्यो, त्यसले पीडा बोध गर्थ्यो। त्यसैले हामीले यहाँ वैधानिकता दिने सवालमा पनि केही कुराहरू यहाँ केन्द्रलाई पनि असहज परिस्थिति सिर्जना भयो। त्यो असहज परिस्थितिले गर्दा केन्द्रले पनि कहिलेकाहीँ आवश्यकताको सिद्धान्त बमोजिम डिसिजनहरू कहिलेकाहीँ गर्नुपर्ने अवस्थामा केही डिसिजनहरू गर्दा यही मगर संघ जापानका केही साथीहरूबाट आलोचित पनि हुनु परेको छ। यो कुरो यहाँहरूलाई स्मरण गराउन चाहन्छु। हामीले चाहिँ कहाँ कसरी सन्तुलन मिलाउँ, यता गरे उता रिसाउने, उता गरे यता रिसाउने, कसरी गर्ने, त्यो धेरै त्यो ठाउँमा बसेर गर्ने मान्छेलाई त्यो समस्या थाहा हुन्छ। त्यो हामीलाई पनि थियो, त्यो समस्या तपाईँहरूलाई पनि थियो। तर आजको मिति उपरान्त अब हामी खुलेर नेपाल मगर संघ जापान अगाडि बढ्छ र यो विश्वको लागि एउटा उदाहरण जापानले प्रस्तुत गर्दैछ। फुटेर होइन, जुटेर फुट्दाको परिस्थिति के हुन्छ सबैले हामीले हामीबाट सिक्नुपर्छ भन्ने केही सन्देश नेपाल मगर संघ जापानले विश्वका मगरहरूलाई र विश्वका मगर सङ्घ संस्थाहरूलाई दिनुपर्ने अवस्था आएको छ। हामीले जबसम्म आर्थिक रूपमा सबल हुन्नौँ, जबसम्म हामी शैक्षिक रूपमा अगाडि बढ्दैनौँ, तबसम्म हाम्रो स्थिति फेरि यस्तै रहनेछ। त्यस कारणले गर्दा हामीले एउटा मुभमेन्टलाई हाम्रा मान्छेहरू डाक्टर बनाउनु पर्यो, धेरैभन्दा धेरै हाम्रा मान्छेहरू वकिल बनाउनु पर्यो, इन्जिनियर बनाउनु पर्यो, सचिव बनाउनु पर्यो, यस्ता कुरा। अनि हाम्रा मान्छे ठुल्ठुला व्यापारी व्यवसायी हुनु पर्यो। पढाउन चाहँदाखेरि राम्रो कलेजमा गुणस्तरीय शिक्षाको लागि उसले खर्च गर्न सक्ने उसको हैसियत बनाउनु पर्यो। त्यसो भयो भने हामी चाहिँ नि हाम्रा मान्छे पनि अनि राज्यको मूलधारमा हाम्रो मान्छेहरूले प्रवेश गर्छन्। त्यहाँ नेपाल मगर संघ र मगर संघ जापानको यो एकताको ऐतिहासिक महाधिवेशन भव्य रूपमा सफल रहोस्। अब यो बन्द सत्र सुरु हुँदैछ। बन्द सत्रमा पनि नेतृत्व चयन तपाईँहरूले सौहार्दपूर्ण वातावरणमा सकेसम्म सर्वसम्मत चयन गर्नुहोस्, सक्षम नेतृत्व ल्याउनुहोस्, टिम स्पिरिट मिलाएर ल्याउनुहोस् र त्यो आउने नयाँ नेतृत्वले पनि आफ्नो कार्यकालमा धेरै गुणा अगाडि, अहिलेको भन्दा धेरै गुणा अगाडि लान सफल रहोस्। त्यसको लागि म शुभकामना दिँदै पुनः मलाई नेपालबाट निम्तो गरेर यहाँहरू समक्ष दुई शब्द बोल्ने मौका दिनुभयो, यहाँहरूको कार्यक्रममा सहभागी हुने मौका दिनुभयो, त्यसको लागि म आयोजक समितिप्रति आभार व्यक्त गर्दै मेरो शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
सबैजनालाई र विशेष गरी हाम्रो प्रमुख अतिथिज्यूलाई धन्यवाद दिन चाहन्छु। उहाँले आफ्नो धेरै कुराहरू र महत्त्वपूर्ण कुराहरू हामी बीच राखेर उहाँ बिदा भइसक्नु भएको छ। र अब हामी धेरै अन्तिम अन्तिम समयमा आइसकेका छौँ घोषणा कार्यक्रमको। सभापति गङ्गा धोती मगरज्यूलाई ताली बजाएर स्वागत गर्नुहोला।
आजसम्मका गतिविधिहरू, 1995 देखिका इतिहासहरू सबै अग्रजहरूबाट मेरा आदरणीय अग्रज्यूहरूबाट र भूपू अध्यक्षज्यूहरूबाट अवगत गराइसकेको हुनाले मैले केही भन्नु पनि पर्दैन र प्रष्टसँग हाम्रा आजका प्रमुख अतिथिज्यूले प्रष्ट पारिसक्नु भएको हुनाले समय पनि एकदम छोटो भएको हुनाले म तपाईँहरूलाई धन्यवाद मात्र दिएर यो आजको यो 19औं एकता महाधिवेशनको म पहिलो चरणको कार्यक्रम अन्त्य गर्नेछु र तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। साथै यस एकताको लागि रात दिन दुःख गरेर खटिने मेरा कार्य समितिका साथीभाइ तथा दिदीबहिनीहरू र टोकियो कार्य समितिका आदरणीय अग्रजज्यूहरू र दाजुभाइ तथा दिदीबहिनीहरूलाई म विशेष गरेर धन्यवाद दिन चाहन्छु र आज उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र आज उपस्थित नभएका सम्पूर्ण जापानमा बसोबास गर्ने विभिन्न मौकामा विभिन्न टाइममा मलाई सहयोग गरेर माया गरेर 3 वर्षसम्म मलाई दुई कार्यकालसम्म नेतृत्व दिनुहुने सबै सम्पूर्ण मगर दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। समितिले आगामी दिनहरूमा नेपाल मगर संघ जापानलाई एउटा विश्वमा अन्तर्राष्ट्रिय रूपमा अगाडि बढाउनेछ भन्ने म आशा पनि गर्दछु। वर्तमान टिमको तर्फबाट म हार्दिक धन्यवाद दिँदै आजको यस कार्यक्रमको पहिलो चरणको कार्यक्रम यही अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।
5-7 मिनट एकछिन ब्रेक गर्छौँ, त्यस पछाडि हामी दोस्रो चरणको कार्यक्रममा प्रवेश गर्नेछौँ। बन्द सत्रको कार्यक्रममा एकैछिन हामी फ्रेस हुन्छौँ, त्यस पछाडि हामी बन्द सत्रमा प्रवेश गर्नेछौँ। धन्यवाद।
जस्तो लाग्छ मलाई। हामी जुन कारणले केन्द्रीय समिति पनि एउटा चाहिँ एक किसिमको घैँटोमा चर्को घाम हामीले लगाइदिएकै हो केन्द्रीय समितिलाई। अनि तब चाहिँ हाम्रो अन्तर्राष्ट्रिय विभाग प्रमुखज्यूले पनि तारै तारै फोन गर्न थाल्नुभयो। हामी पनि यहाँ तातियौँ, टोकियोका साथीहरूसँग सबै तातियौँ। अन्ततः हामी आजको यो दिनमा, यो अगस्तको 13 तारिकको दिनमा हामी सबै अनुहारहरू यहाँ सँगै देख्न पाएका छौँ। यो जस्तो ठुलो प्रगति अरू के हुनसक्छ? यही हो यो कार्यकालको ठुलो प्रगति भनेको। मैले अघि नै भने, यो त लक्ष्मण घरती र गङ्गा घरती या दीपक बुर्जाको होइन, यो हामी तिनजनाको या अरू अन्य कुनै एबिसी साथीहरूको सल्लाहकारहरूको या कार्य समितिको मात्रै होइन। यो मैले भनिसकेको थिएँ, यो 5-7 वर्ष अगाडिदेखि मनपुन दाईहरू, दिलीप राणाजीहरू, शैलेन्द्र थापा, विक्रम थापाजीहरूको पालादेखिको यो चाहिँ ऐतिहासिक अभियान हो। यसलाई हामीले निरन्तरता दिएर अलिकति दह्रो तरिकाले चाहिँ अगाडि बढाएको मात्रै हो। त्यही भएर यसको जस केवल यो घरतीहरू या अहिलेको चाहिँ यो कार्य समितिको साथीहरू, उताको कार्य समितिका कार्य समितिलाई मात्रै जाँदैन। हामी सम्पूर्ण यो जापानमा बस्ने मगर दाजुभाइहरूलाई, विशेष गरी यो कार्य समितिमा रहेका साथीहरूलाई, विभिन्न भूतपूर्व अध्यक्षज्यूहरूलाई र सल्लाहकारहरूलाई चाहिँ यसको श्रेय जान्छ। त्यसैले मैले सबैभन्दा हाम्रो कार्यकालको सबैभन्दा उत्तम र ठुलो प्रगतिको रूपमा मैले चाहिँ यही एकताको अभियानलाई अन्तिम रूप दिन पाइयो, यहीलाई नै ठानेको छु मैले। यहाँहरूसम्म चाहिँ यही खुसी व्यक्त गर्न चाहन्छु म आजको दिन।
मगर संघ जापान र नेपाल मगर संघ जापान हिजो दुई टुक्रा भएर बाँचिरहेको अवस्थामा थियो र त्यसलाई उत्थान गर्नको लागि कोही न कोही एउटा प्रतिनिधि खोज्दै थियो। आज हामी त्यही सिलसिलामा पनि 19औं महाधिवेशनमा नयाँ नयाँ कार्य समिति पनि चयन हुन गइरहेकोमा म पनि एकदमै गर्वमा छु। साथै यस दुई संस्थालाई एकाबद्ध गर्नमा हाम्रा नेपाल मगर संघ नागोयाका अध्यक्षज्यू गम घरती मगरज्यू, लक्ष्मण घरती मगरज्यू, साथै भूतपूर्व अध्यक्षज्यूहरूको विशेष भूमिका खेल्नु भएको छ।
हामीले थोरै मात्रै हेरफेर गरेका छौँ, हामीसँग पनि टाइम भएन। त्यस कारणले त्यो विधान प्रस्तुत गर्नको लागि मैले हाम्रो आदिवासी जनजाति महासङ्घका सचिव रमेश राणा भाइलाई जिम्मा लगाउँदै र यहाँहरूलाई अति संवेदनशील भएर अति सौहार्दपूर्ण वातावरणमा छलफलमा भाग लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। चाहिएको कुरामा मात्रै नोट गर्नुहोस्, नचाहिएको कुरामा चाहिँ चुपचाप बसिदिनुहोस्, किनभने हामीसँग समय छैन।
जातीय, बहुभाषीय एवं बहुसांस्कृतिक विशेषता भएको देश हो नेपाल भनेको। जात जातिहरूसँग समानताको आधारमा मैत्रीपूर्ण सम्बन्ध, पारस्परिक सहयोग, सामाजिक सद्भाव राखी विद्यापन जातीय भेदभाव उपेक्षा र हरेक क्षेत्रमा देखिएका पछौटेपनलाई समाप्त गर्दै मगर समुदायको जातीय पहिचान र स्वायत्त शासन सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी, यो जुन चाहिँ यहाँनिरको छ यो चाहिँ अहिले थपेको हामीले यो जुन चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र एवं समावेशी मूल सिद्धान्तको मूल्य मान्यता समेतलाई अङ्गीकार गर्दै समतापूर्वक समाज एवं नयाँ नेपालको निर्माण गर्न परदेशमा रहेका मगरहरूलाई एकत्रित गरी हो नि। यहाँनिरको चाहिँ यति चाहिँ थपेको शब्द हो। नेपाल मगर सङ्घको सैद्धान्तिक, नेपाल मगर सङ्घ भन्नु मतलब केन्द्रको सैद्धान्तिक तथा वैचारिक आधारमा सङ्गठित भएर।
बढ्दै जाँदैन मान्छे भोटमा त सायद मैले के भन्नु, मैले भनेको बुढाहरूले विश्वास गर्नु, मैले अघि नै भनेको
म तपाईँ भन्नु न, उहाँले चाहिँ म किन के कारणको लागि चाहिँ अध्यक्षमा नाम दर्ता गर्दैछु भन्ने आफ्नो केही आफ्ना धारणा राख्न भन्नलाई म अहिलेको यस अध्यक्षको दावेदार नवीन थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हेलो,
समय सीमा चाहिँ 3 मिनटमा उहाँलाई तोक्दछु।
जोर है सबै जम्मैको के यहाँ नवीन थापा मगर, इम स्याङ्जा, घर चाहिँ स्याङ्जा। 2007मा चाहिँ म जापान आएको। अनि नेपाल मगर सङ्घमा आबद्ध चाहिँ 2008देखि त्यो अलिक थाहा भएन। म चाहिँ जस गोरेबाजा थपाकीहरू आउँदाखेरि म त्यहाँदेखि आउँदै अहिलेसम्म सल्लाहकार सदस्य होइन। मैले चाहिँ अब भन्नुपर्दाखेरि म सुरुमा चाहिँ अब मगर संघ जापान र नेपाल मगर संघ जापानलाई चाहिँ मैले चाहिँ एक गर्नको लागि चाहिँ मैले चाहिँ दुईपल्ट टोकियोसँग मैले पुर्याएँ। उहाँ शैलेन्द्रहरूलाई सबै दाइहरूलाई थाहा छ, यहाँ अब उ छ होला। अनि अब त्यस्तै ऊ चाहिँ अब टाइम नमिलेर भनौँ कि अब त्यस्तै परिस्थिति भएर मिल्न सकेनौँ। जस आज चाहिँ अब एक भयो, खुसी लाग्यो एकदम।
पाऊ भन्न चाहन्छु। साथै यस हामी मगर भनेको हामी एक दाजुभाइ हौँ। हामीले सबैले देख्नु भएको छ, हामी मगरका लागि सबै नै लडिरहेछौँ, सबैले गरिरहेछौँ, अगाडि बढिरहेछौँ र हामी यहाँसम्म कि नागोयामा प्रतिनिधित्व गर्दै पनि म नागोयामा आएँ। नागोयाको साथीहरूले, उहाँको अग्रजज्यूहरूले मलाई अलिकता मौका दिनुभयो, त्यही कुरामा पनि हामी सहमत भयौँ। हामीले पनि एक दुईटा बुढा मैले लिएर आएको थिएँ। प्रथम त म नागोयाबाट प्रतिनिधित्वको रूपमा एक्लै टोकियोबाट नागोया आएँ। नागोयाको साथीभाइसँग म उपस्थित भएँ। उहाँको अगाडि बसेर दुई चार कुराहरू मैले पनि राख्ने एकदम मौका पाएँ र उहाँहरूले पनि यो कुरामा मलाई अलिकता, उहाँहरूले मलाई अलिकता केही भएर प्रतिनिधित्वको रूपमा मेरो जुन भिजनहरू पनि मैले त्यो दिन पनि भन्ने म उहाँहरूलाई स्पष्ट कारण दिएको पनि थिएँ र उहाँहरूले त्यही सिलसिलामा हामी बैठक बस्दाखेरि उहाँहरूले एउटा सबै कुरा हामी सहमति भएदेखि नामदेखि लिएर सबै कुरा मैले नाम पनि हामीले नामलाई पनि हामीले चेन्ज नगर्ने, किनभने हामी नेपालबाट आएर जापानमा नेपाल मगर संघ खोलेका हौँ, न कि मगर संघ जापान भनेर जापानमै हामी उत्पत्ति भएको जस्तो एउटा हिसाबले देखिने जस्तो एकदमै फिल भएर यो नाम चाहिने तसर्थ राखौँ, यो नाम एकदम सुइटेबल छ हाम्रो लागि, धेरै राम्रो छ, यो नामले पक्कै पनि प्रगति गर्छ भन्ने हिसाबले हामी यो नामलाई चुनेका हौँ।
अनि यसै क्रममा हामीहरू बैठक बस्यौँ। बैठकमा चाहिँ नि कुरा अगाडि बढ्दै जाँदाखेरि अब के गर्ने, कसरी राख्ने भन्ने टोकियोबाट अध्यक्षता दिनुभयो। उहाँहरूले स्वीकार्न एउटा प्रस्ताव राख्नुभयो, अध्यक्षता खडा गर्नु।
आज यस निर्वाचन मण्डलमा बसेर हामीले जुन कार्य गऱ्यौँ, उहाँहरूले सहमतिका आधारमा कार्य समिति के अरे विस्तार भएको छ। यसमा धेरै धेरै खुसी लागेको छ। कुनै पनि सङ्घ संस्थामा कार्य समिति गठन भइसकेपछि त्यसमा शपथ ग्रहण गर्नुपर्ने हुन्छ। त्यसको जिम्मा मैले लिएको छु। यहाँका साथीहरू, उम्मेदवार के अरे निर्वाचित साथीहरूलाई मैले जे भन्छु त्यही अनुसार भन्दै जानु होला। शपथ ग्रहण सुरु भएको छ। म भन्दाखेरि तपाईँहरूको आफ्नो नाम भन्नुहोला। म नेपाल मगर संघ जापानको केन्द्रीय समितिको 19औं अधिवेशनबाट भनेपछि तपाईँ आफ्नो पद कुन कुन पदमा बस्नुभएको छ त्यो पद भन्नु होला है। बाट पदमा आफ्नो आफ्नो पदमा निर्वाचित आफ्नो आफ्नो पद भन्नुहोस् अनि निर्वाचित मनोनित भएको यस महत्त्वपूर्ण घडीमा अलि जोडले भन्नु, नयाँ कार्य समिति भन्छ। खाना पनि खुवाएकै हो, पानी पनि खुवाएकै हो, के हो यस्तो? सङ्घको झन्डा मुनि रही निम्न शपथ ग्रहण गर्दछु। एकमा, म सङ्घको विधानलाई निपूर्ति रूपले पालना गर्नेछु। म सङ्घको हितमा निस्वार्थ भावनाले समर्पित रहनेछु। म सङ्घको गोपनीयता र पदीय मर्यादालाई कायम राख्नेछु। नेपाल मगर संघ जापान जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। धन्यवाद।
जुन नयाँ कार्य समिति हुनुहुन्छ उहाँ केन्द्रीय समितिको अध्यक्षमा हुनुहुन्छ नवीन थापा मगरज्यू, उहाँलाई खादा उठाइ सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वरिष्ठ उपाध्यक्षमा हुनुहुन्छ हाम्रो पञ्चबहादुर मगरज्यू, उहाँलाई पनि खाता उठाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उपाध्यक्षहरूमा हुनुहुन्छ शिव थापा मगरज्यू, तुलबहादुर पुचाङ मगरज्यू, दिपा पुन मगरज्यू, अब दिपा पुन मगरज्यू, रितबहादुर राणा मगरज्यू। महासचिवमा हुनुहुन्छ हाम्रा रमेश राणा मगरज्यू। त्यसै गरी सचिवमा हुनुहुन्छ सागर पुन मगरज्यू। कोषाध्यक्षमा हुनुहुन्छ मदन थापा मगरज्यू। सहकोषाध्यक्षमा हुनुहुन्छ मिरा दर्लाई मगरज्यू। र सदस्यहरूमा हुनुहुन्छ रुस्तम बुढा मगरज्यू, बालकृष्ण राणा मगरज्यू, एम थापा मगरज्यू, आनन्द फुलामी मगरज्यू, राजु छन्त्यालज्यू। त्यसै गरी विदेश विभाग प्रमुखमा हुनुहुन्छ गङ्गा घरती मगरज्यू र प्रवक्तामा हुनुहुन्छ ओम काउसा मगरज्यू।
ल घुमाउँदै घुमाउँदै यसो गरौँ, यो निर्वाचन हामी चाहिँ निर्वाचन मण्डल भाइ महासचिवको क्यामेरा
थोरै तल झार्ने हो यो ब्यानर।
ठिक कुरा गर्नुभयो है हजुर।
सबैले यता हेर है साथी, क्यामेरातिर पत्रकारहरू त यता छन् नि त।
तपाईँ मिल्दैन, तपाईँ मिल्दैन, अहिले पछि ग्रुपमा हो।
तपाईँ के
तपाईँले छमान दिनुपर्छ।
सालाजीको पछि राखे हुन्छ कि त्यहाँ।
भयो।